भइसक्यो मासु भेज चाउमिन मेरो बुढीले बना।
आज चाहिँ म भेज चाउमिन बनाउनु गइरहेको छु है। चाहिँ मैले उमारेर राखेको चना हो, मजाले टुसा क्वाटी खाने जस्तो भएको छ। चना, क्याप्सिकम, गाजर, काउलीको। आज चाहिँ घरमै भेज चाउमिन। ल, आज चाहिँ मैले घरमै भेज चाउमिन बनाउन लागेको छु। अनि सुरुमा मैले बन्दा काटेँ, यसलाई चाहिँ लामो लामो गरेर काटेँ चाउमिनमा लाउनको लागि। त्यति राम्रो बनाउनु त आउँदैन, तर आफूले जस्तो जानेछ त्यस्तै। अनि मैले चाहिँ यहाँनिर पानी बसाल्दैछु थुक्पा उसाल्नुको लागि। अनि त्यसपछि मैले यहाँ गाजर काट्न लागेको छु। गाजरलाई पनि मैले लामो लामै गरेर काटिदिएँ चाउमिनमा लाउने। अनि सबै मैले तरकारीहरूलाई चाहिँ काटिसकेँ। अनि अब रह्यो क्याप्सिकमलाई। अब क्याप्सिकम पनि मलाई चाहिँ एकदम मनपर्छ क्याप्सिकम। यसरी सबै तरकारीहरू राखेर चाहिँ भेज चाउमिन चाहिँ मलाई एकदम मिठो लाग्छ घरमै बनाएर खानको लागि। आफूले बनाएर खाँदाखेरि चाहिँ अब सफा पनि हुन्छ, राम्रो पनि हुन्छ होइन। अनि मैले काटेँ क्याप्सिकम, सबैलाई काटेँ। बाँकी रह्यो टमाटर, प्याज, लसुन, यिनीहरूलाई पनि मैले काट्दैछु। ल, मैले चाहिँ सबै काटिसकेँ। अब
ल, म चाहिँ यो थुक्पा पाउन लागेको है। यो चाहिँ इन्डियन थुक्पा हो। है, अब भने चाहिँ थुक्पा लगाइदिन्छु। यो चाहिँ इन्डियन थुक्पा हो। नेपालमा बसेर इन्डियन थुक्पा कसरी आयो भन्नुहुन्छ होला फेरि। यो चाहिँ मेरो नन्दाले पठाइदिनु भएको है। अन्त हालेँ, अब यो हाल्छु।
म चाहिँ यहाँ थुक्पालाई लगाइदिएँ भाँचेर, अनि यहाँ पानीमा उमाल्दैछु। थुक्पा चाहिँ यहाँ मजाले उम्लिन थाल्यो होइन। अनि मैले एउटा टमाटर पनि चटनीको लागि अनि यसरी चलाइदिएँ। मेरो थुक्पा चाहिँ पाकिसक्यो। अनि मैले धारामा लगेर धुँदैछु। चाहिँ मैले अब सबै तरकारीहरू फ्राई गर्दैछु। अघि मैले सबै काटेको तरकारीहरू चाहिँ होइन। अनि मैले सोया ससहरू चाहिँ केही पनि राखिनँ, घरमै बनाएको भएर होइन। थिएन पनि, लाइनँ पनि, र जस्तो छ त्यस्तै बनाएँ होइन। आफूलाई स्वादको लागि भन्दा पनि आफ्नो स्वास्थ्यको लागि खानुपर्छ जहिले पनि हामीले। अनि यहाँ चाहिँ मैले चटनीको लागि भाङ भुट्दैछु तिल।
मेरो तरकारी चाहिँ यस्तो भयो।
अनि यहाँ चाहिँ हाम्रो सबै तरकारीहरूलाई मैले यसरी चलाइ चलाइ पकाउँदैछु।
अब चाहिँ म थुक्पा हाल्छु माथिदेखि चाउमिनको लागि।
अनि अब चाहिँ यतिको भइसकेपछि चाहिँ मैले यहाँ अघि उसानेर बोइल गरेर राखेको थुक्पालाई लाउँदैछु।
छैन
अनि हाम्रो चाहिँ अब
साथीहरू, जसोको जस्तै चलाउनु पऱ्यो।
तयारी भइसक्यो। मेरो चाउमिन चाहिँ यत्तिको भयो।
मेरो भेज चाउमिन चाहिँ तयार भयो है साथीहरू। चटनी बनाउनु मात्रै बाँकी छ। मेरो चाउमिन चाहिँ रेडी भयो, बाँकी रहेको छ चटनी। मैले यसरी घरमै बनाएको चाउमिन चाहिँ एकदम मिठो लाग्छ।
तिमीलाई त भेटाउनु।